नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ। म उत्तम कुमार थापा। यतिखेर हामी कामना टेलिभिजनको प्रदेश बहसमा छौँ। कामना टेलिभिजनको केन्द्रीय कार्यालय सुदूरपश्चिम प्रदेशबाट दैनिकी आउने बहस कार्यक्रममा छु। देश सङ्घीय संरचनामा गइसकेपछि स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकार छ। यतिखेर विशेषतः राजनीतिक तरङ्गले छाइरहेको हाम्रो देश नेपालमा पछिल्लो समय सोभियो निर्वाचन नजिकै छ। सोभियो निर्वाचनको यो सङ्घारमा विभिन्न विद्यार्थी सङ्गठनहरू कसरी अगाडि बढिरहेका छन्? सोभियो निर्वाचन यतिखेर यही चैत्र 5 गते मिति तय भइसकेपछि सोभियो निर्वाचनमा हुम्मिने ती पदाधिकारीहरूका अवस्था के छन् त? विविध विषयमा रहेर आज हामी बहस गर्न गइरहेका छौँ। यतिखेर हाम्रो स्टुडियोमा हामीले निम्त्याएका छौँ ऐश्वर्य बहुमुखी क्याम्पस इकाइ कमिटी सभापति अर्थात् अध्यक्ष विकास विष्ट विकल्पसँग कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई हार्दिक स्वागत छ कामना टेलिभिजनमा।
धन्यवाद, आरामै छु।
आरामै हुनुहुन्छ? युवा हुनुहुन्छ, रमाइलो छ। यो समय तपाईँ कामना टेलिभिजनको प्रदेश बहसमा हुनुहुन्छ। मैले त तपाईँलाई चिन्छु। कामना टेलिभिजन हेरेर बसिरहनुभएका दर्शक महानुभावहरूलाई आफ्नै मुखारबिन्दुबाट आफ्नो परिचय दिनुहोस्।
नमस्ते, म विकास विष्ट, अखिल क्रान्तिकारी ऐश्वर्या बहुमुखी क्याम्पस कमिटी अध्यक्ष र ऐश्वर्या मल्टिपल क्याम्पसमा बीबीएस फोर्थ इयरमा पढ्ने स्टुडेन्ट र अहिले चाहिँ सोबियु निर्वाचनमा अखिल क्रान्तिकारीबाट सभापति पदको उम्मेद्वार।
सभापति पदको उम्मेद्वार हुनुहुन्छ तपाईँ यो अखिल क्रान्तिकारीको तर्फबाट।
एकदम हजुर।
खास अखिल क्रान्तिकारी भनेको के हो जस्तो लाग्छ, के भनेर बुझ्न सकिन्छ?
अखिल क्रान्तिकारी भनेको नेपालको सर्वहारा वर्ग भुइँमान्छेहरूको प्रतिनिधित्व गर्ने, भुइँमान्छेका सन्तानहरूको छोरछोरीहरूको प्रतिनिधित्व गर्ने विद्यार्थी सङ्गठन हो, जसले विगत लामो समयदेखि भनौँ 2022-23 सालदेखि नै विद्यार्थीहरूका हकहितका लागि, विद्यार्थीहरूका मुद्दाका लागि, विद्यार्थीहरू चाहे नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्तिको आन्दोलनमा होस् या अन्य थुप्रै आन्दोलनमा महिलाका अधिकारका कुरा भन्नुहोस्, विद्यार्थीका अधिकारका कुरा भन्नुहोस्, शिक्षा क्षेत्रको शैक्षिक स्तर उकास्ने कुरा भन्नुहोस्, त्यसमा चाहिँ योगदान दिएको एउटा सङ्गठन हो। त्यही सङ्गठनका रूपमा अहिले अखिल क्रान्तिकारी देशव्यापी रूपमा अर्को अखिल क्रान्तिकारीले जुन नयाँ विचार दिइरहेको छ, अहिले तपाईँहरूको विभिन्न सङ्गठनमा चाहिँ भनौँ न 32 वर्षभन्दा माथिका मान्छेहरू चाहिँ सङ्घको केन्द्रको चाहिँ तपाईँको पदाधिकारी छन्। अखिल क्रान्तिकारी प्रगतिशील सङ्गठन हो, किनकि अखिल क्रान्तिकारीमा मात्रै 32 वर्ष उमेरहरूका चाहिँ अहिले भनौँ न अध्यक्षहरू हुनुहुन्छ। त्यसकारण अखिल क्रान्तिकारी भनेको सर्वहारा भुइँमान्छेको क्रान्तिकारी सङ्गठन हो।
यो सोभियो निर्वाचनको मिति तय भएसँगै तपाईँको उम्मेदवारी पनि फिक्स भइसकेको छ। सोभियो निर्वाचनको तयारीमा तपाईँ कसरी जुट्नु भएको छ?
अब आज भर्खरै 19 गते भनौँ न, 19 गते सोबिउको कार्यतालिका आइसकेपछि हामीले विधिवत ढङ्गले हाम्रो सङ्गठन ऐश्वर्या बहुमुखी क्याम्पसमा दर्ता गऱ्यौँ।
हो,
दर्ता गरिसकेपछि पार्टी सङ्गठन सम्पूर्ण नेतृत्वहरूले विकास विष्टले चाहिँ नेतृत्व गर्नुपर्छ भनिसकेपछि जिम्मेवारी पाइसकेपछि म अहिले भर्खरै मात्र आज मात्रै मैले सोबी सभापतिको टिकट भनौँ न लिएको छु। अब हाम्रो कुराकानी भइरहेको छ, विद्यार्थी साथीहरूसँग जोडिरहेका छौँ, अहिले मात्र होइन लामो समयदेखि हामी जोडिरहेका छौँ, निरन्तर सम्पर्कमा छौँ।
विगतका दिनहरूमा विद्यार्थीको हकहितमा कसरी काम गरे जस्तो लाग्छ? आगामी दिनमा अहिले जसरी सोभियो निर्वाचनको तयारीमा तपाईँ सोही सभापतिको उम्मेद्वार पनि घोषणा भइसकेपछि चाहिँ अबको सेसन निर्वाचनसम्मको त्यो कार्यतालिका कसरी तयार गर्नुपर्छ जस्तो लाग्छ?
अब अहिलेसम्म अखिल क्रान्तिकारी म ऐश्वर्या बहुमुखी क्याम्पसको अध्यक्ष पनि हो, इकाइको अध्यक्ष भइरहँदाखेरि मैले विभिन्न कार्यक्रममा लगभग 2-2.5 वर्ष जति भयो होला म इकाइ कमिटी अध्यक्ष बनेको।
हो,
मैले ऐश्वर्या बहुमुखी क्याम्पसमा जो राजनीति छ, अहिलेको राजनीति अरूको आलोचना गर्ने या
तपाईँको यो 2.5 वर्ष कार्यकालमा चाहिँ तपाईँले के के गर्नुभयो जस्तो लाग्छ?
मैले 2.5 वर्ष कार्यकालमा तपाईँको पहिलोचोटि त इकाइ कमिटी गठन भइसके पछाडि मैले विभिन्न विद्यार्थीहरूलाई स्वागत कार्यक्रम गरेँ फर्स्ट इयरको त्यति बेलाको। त्यसपछि मैले युवाहरूमा जो व्यक्तित्व विकासका कुराहरू छन् या भनौँ वक्तव्य दिन नसक्ने कुरा, त्यसका लागि त्यसको विकास गर्नुपर्छ भनेर युवा राष्ट्र निर्माणमा युवा विद्यार्थीको भूमिका नामक हामीले वक्तित्व कला प्रतियोगिता गऱ्यौँ। त्यसपछि क्विज कम्पिटिसन भन्नुहोस् या शुभकामना आदान प्रदान नयाँ वर्षमा भन्नुहोस्, हिजो अस्ति मात्रै गरेको के भन्छ व्यक्तित्व विकास तथा उद्घोषण तालिम हामीले सञ्चालन गर्यौँ। त्यसै गरी लाल सलाम कप जो प्रदेश स्तरीय गर्यो, त्यो प्रदेश स्तरीय उसमा पनि तपाईँको ऐश्वर्या क्याम्पस कमिटीले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आइरहेको छ। र विभिन्न विद्यार्थीहरूका समस्या पर्दाखेरि, विद्यार्थीहरूलाई अप्ठ्यारो पर्दाखेरि अखिल क्रान्तिकारी निरन्तर रूपमा चाहे विज्ञप्ति दिएर होस्, चाहे क्याम्पस प्रशासनलाई भेटेर होस् या विद्यार्थीहरूका सल्लाह सुझाव अनुसार हामी निरन्तर रूपमा लागिरहेका छौँ, लागिरहनेछौँ।
विगत 2 वर्षदेखि तपाईँ विद्यार्थीहरूको हकहितको लागि चाहिँ विभिन्न कार्यहरू गर्दै आइराख्नु भएको छ विकासजी।
एकदमै
अब यो निर्वाचनमा तपाईँको त्यो कार्यतालिका अर्थात् तपाईँले गरेका ती राम्रा कामहरूलाई चाहिँ सर्वेक्षण गर्दै तपाईँको ऐश्वर्य बहुमुखी क्याम्पसको सोभियु सभापतिमा निर्वाचन गराउला नि त विद्यार्थीले?
एकदमै विश्वास छ, किनकि अहिलेको विद्यार्थी भनेको बौद्धिक लेभलको विद्यार्थी हो, त्यही माथि धनगढी जस्तो सुगम क्षेत्र जो चाहिँ शिक्षाका हस्तीहरू बस्ने क्षेत्र हो, यहाँ मान्छेले चाहिँ कुन सङ्गठन भनेर मात्रै पनि हेर्दैन, यहाँ कसरी हेर्छ त भने चाहिँ त्यो मान्छेको विचार के छ, वैचारिक श्रेष्ठता छ कि छैन, उसले बोकेको एजेन्डा के छ, उसले कस्तो विचार फलो गरिरहेको छ र उसले अघिल्लो पटक योभन्दा अगाडि कस्ता कर्म गरिरहेको भन्ने तहले मूल्याङ्कन गर्छ। हामी एउटा विद्यार्थी सङ्गठनमा लागेर खालि क्याम्पसमा मात्र होइन, क्याम्पस बाहिर पनि भन्नुहोस्, एमसिसीको आन्दोलनको नेतृत्व गर्ने कुरा होस् या भागीरथी भट्टको न्यायको कुरा होस्, निर्मला पन्तको न्यायको कुरा होस् या अन्य समस्याहरू पर्दाखेरि चाहिँ भनौँ देशका लागि, जनताका लागि या विद्यार्थीका लागि समस्या पर्दाखेरि अस्ति भर्खरै मात्रै प्रकृति लम्सालको न्यायका लागि भनौँ, त्यो त्यसका लागि त अग्रपङ्क्तिमा हामी उयो हो नि त।
तपाईँ आफै खट्नुभयो, तपाईँको नेतृत्व
हो, हामी म मेरै नेतृत्वमा चाहिँ प्रकृति लम्सालका लागि हामीले सांकेतिक प्रदर्शन गर्यौँ भनिसकेपछि यो सबै मूल्याङ्कन त आम विद्यार्थीले गरिरहेका छन् नि। हो, त्यो तहबाट हामीलाई एकदमै विद्यार्थीहरूको माया छ, आशीर्वाद छ, हामी निर्वाचित हुन्छौँ,
निर्वाचित हुन्छु भन्नेमा ढुक्क हुनुहुन्छ।
एकदमै ढुक्क।
यो अखिल क्रान्तिकारीलाई निर्वाचनमा चाहिँ होमिनको लागि कसले साथ दिन्छ जस्तो लाग्छ?
अब अखिल क्रान्तिकारी अघि मैले तपाईँले सुरुमा पनि भनेको थिएँ, यो भनेको सर्वहारा भुइँ मान्छेको प्रतिनिधित्व गर्ने सङ्गठन हुन्। तिनका छोराछोरी सन्तानहरू जो क्रान्तिकारी विचार राख्छन्, जसले चाहिँ परिवर्तनको आशा राख्छन्, हो तिनीहरूको सङ्गठन हो। त्यसकारण ऐश्वर्या मल्टिपल क्याम्पसमा अहिले पनि पढ्ने दूरदराज पहाडबाट या भनौँ
अरू पार्टी, अरू सङ्गठन, अरू सङ्घ संस्था, अरू सङ्गठन, अरू चाहिँ तपाईँको त्यहाँभित्र रहेका अन्य विद्यार्थी सङ्गठनहरूले चाहिँ यो भुइँ मान्छेको आवाज उठाउँदैन, भुइँ मान्छे हो, भुइँ मान्छेको विषयमा चाहिँ बोल्दैनन्, तपाईँको अखिल क्रान्तिकारी मात्र बोल्छ भन्ने के छ?
अखिल क्रान्तिकारी अरूभन्दा फरक किन छ भने चाहिँ मैले भुइँ मान्छेको जसले चाहिँ तपाईँको अहिले यहाँ प्रतिनिधित्व जो गरिरहेका छन् उनीहरू मध्यम वर्गको प्रतिनिधित्व गर्न सक्लान्, पुँजीपति वर्गको प्रतिनिधित्व गर्न सक्लान्, तर अखिल क्रान्तिकारीको नेतृत्व गर्ने त हामी भुइँ मान्छेका सन्तान हो नि त, जो चाहिँ हिजोको दिनमा व्यवस्था परिवर्तनका लागि लडेर आएका शहीदका सन्तति हो हामी।
फरक छ।
हामीभन्दा चिन्ता अरूलाई हुन सक्दैन, किनकि हाम्रो पुर्खाले, हाम्रो भनौँ न पहिलाको पुर्खाले चाहिँ रगत बगाएको छ परिवर्तनका लागि। यहाँको शिक्षा सुधार होस्, यहाँको चाहिँ नयाँ किसिमको व्यवस्था आओस्, यहाँका चाहिँ दलित, महिला, आदिवासी जनताका छोरछोरीले प्रतिनिधित्व गर्न पाओस्, उनीहरू शासन सत्तामा रचगच गर्न जो पहिलाका पुँजीपतिहरूले रचगच गरे त्यो चाहिँ तोडियोस् भनेर चाहिँ हामीले क्रान्तिकारी आन्दोलन गरेको सङ्गठन भएका कारणले अरूभन्दा अब्बल तरिकाले, गहन तरिकाले हामी गर्न सक्छौँ भन्नेमा हामी विश्वस्त।
विकास विष्ट विकल्पजी, स्पष्ट रूपमा के भन्नुहोस् भने तपाईँको सोभियु निर्वाचनमा चाहिँ एजेन्डा के के छन्, ठ्याक्कै 1 2 3 भन्नुहोस्।
तपाईँले 1 2 3 नै भन्नुभयो, हामीसँग बृहत योजनाहरू छन्। 1 2 3 नै भन्दाखेरि म 3 पोइन्टमा भन्छु है। पहिलो भनेको अहिले जो विद्यार्थीहरू या भनौँ युवाहरू विदेशी लहर चलिएको छ नि, हो त्यसलाई रोक्नका लागि पहिलो योजना के छ भनेदेखि एन्टरप्रेनरसिप, उद्यमशीलताको विकास गराउँछौँ। त्यसको लागि के गर्छौँ त हामी कम्पिटिसन गराउँछौँ। जस्तो आइडियाहरू ल्याउँछन् विद्यार्थीहरूले, ती आइडियाहरूबाट जो उत्कृष्ट हुन्छ त्यसलाई हामी विश्वविद्यालय अनुदान आयोग मार्फत पहल गर्छौँ होइन, केही योजना छुट्याएर चाहिँ त्यो विद्यार्थीलाई दिने। दोस्रो कुरा के गर्छौँ त हामी भनेपछि अहिले जो स्किल छैन होइन, विद्यार्थीहरूमा स्किल छैन, जब पाए मात्रै भन्ने छ तर स्किल छैन, हामी स्किल विकासका लागि कम्प्युटरका कुराहरू भन्नुहोस्, टेलिभिजनका कुराहरू भन्नुहोस् या शिक्षक लोकसेवा यिनीहरूका लागि चाहिँ कक्षा सञ्चालन गर्छौँ। तेस्रो कुरामा के गर्छौँ त हामी भनेपछि तपाईँको ती विद्यार्थीहरू जसले सिप सिके, जसले ऐश्वर्या मल्टिपल क्याम्पसमा सोभियुद्वारा चाहिँ सिप सिके, ती सिप सिकेका मान्छेलाई पनि हामी व्यवस्थापन गर्छौँ। कसरी त भन्दाखेरि जो चाहिँ यहाँ चाहिँ प्राइभेट क्षेत्र छ, प्राइभेट सेक्टरसँग हामी समन्वय गर्छौँ सोभियुको तर्फबाट। ल हामीसँग यस्तो स्किलवाला छ मेन पावर, यस्तो स्किलवाला विद्यार्थीहरू छन्, तपाईँले कम्तीमा यतिजना चाहिँ रोजगारी दिइदिनुहोस्। अर्को कुरा जो अहिले चाहिँ अराजकता, दण्डहीनता समाजमा चाहिँ जे पनि बोल्ने छ, त्यसका लागि हामी के गर्छौँ त विद्यार्थीलाई शिक्षासँगै संस्कार अभियानको पनि थालना गर्छौँ। त्यो सँगसँगै अन्य पनि छन्, हामी जस्तो भने विद्यार्थीहरूका हकहितका लागि जसरी लाग्नुपर्ने थियो त्यसरी लागिरहेका छौँ। विद्यार्थीहरूको फेल हुने चाहिँ सङ्ख्या बढी छ, त्यसलाई पास गराउनका लागि एक्स्ट्रा क्लासहरू भनौँ या चाहिँ व्यवहारिक किसिमका ज्ञानहरू, सिपहरू हामी चाहिँ क्याम्पस प्रशासन या क्याम्पस प्रशासनसँग समन्वय गरेर सञ्चालन गर्छौँ।
तपाईँको विद्यार्थी सङ्गठनले राजनीतिको पाठ मात्र सिकाउँछ या विद्यालयमा पठन पाठनका क्रियाकलाप पनि अगाडि बढाउने, अर्थात् विद्यार्थीको अध्ययनरतलाई चाहिँ उच्च लेभलसम्म पुर्याउने काम गर्छ। के छ?
मैले अहिले भर्खरै मात्रै एजेन्डा
तपाईँलाई थाहा छ नि, देशमा चाहिँ राजनीतिमा कहाँबाट आइरहेको छन्, राजनीति कसरी भइरहेको छ, विद्यालयमा पनि राजनीति हुन थाल्यो, व्यापक राजनीतिले चाहिँ पठन पाठनमा चाहिँ होइन बाधा अवरोध आउन थाल्यो भन्ने व्यापक चर्चा पनि हुने गरेको छ। यस विषयमा चाहिँ तपाईँको सङ्गठन राजनीति र विद्यार्थीको भविष्यमाथि चाहिँ कसरी अगाडि बढ्दैछ?
तपाईँले भन्नुभयो, म केही हदसम्म सहमत छु। क्याम्पसमा राजनीति भएर चाहिँ विद्यार्थीहरू पठन पाठन नहुने भयो भन्ने किसिमले म केही हदसम्म सहमत छु। तर अखिल क्रान्तिकारी अहिले मैले भर्खर भन्दाखेरि तपाईँले एजेन्डाका कुरा गरेँ, त्यहाँ मैले के भने व्यवहारिक सिपका कुरा गरेँ, विद्यार्थीहरूको पढाइको स्तर उन्नतिको, शिक्षाको स्तर उन्नतिको कुरा गरेँ। भनेपछि हाम्रो सङ्गठन चाहिँ के कुरा चाहिँ मान्यता राख्दछ भनेपछि विद्यार्थीमा राजनीतिक चेतना हुनुपर्छ, त्यसका लागि सङ्घ सङ्गठन हुन आवश्यक छ। विद्यार्थीहरूका समस्या पर्दाखेरि तिनीहरूलाई समस्यालाई सुल्झाउनका लागि विद्यार्थी सङ्गठन आवश्यक हुन्छ। तर अनावश्यक रूपमा हस्तक्षेप गर्ने, अनावश्यक रूपमा तालाबन्दी गर्ने, चन्दाका न्युमा चाहिँ भनौँ क्याम्पस प्रशासन यो गलत भइरहेको छ। यो हाम्रो सङ्गठन केमा विश्वास गर्छ? कर्ममा विश्वास गर्छ, आफ्नो आचरण सुधार्नेमा विश्वास गर्छ र वैचारिक श्रेष्ठता र एजेन्डामा विश्वास गर्छ। तसर्थ हामी के विश्वास गर्छौँ त? विद्यार्थीहरूमा राजनीतिक चेतना हुन जरुरी छ, तर अनावश्यक किसिमको राजनीति जो छ गुन्डागर्दी, यो चाहिँ हुनु हुँदैन भन्ने कुरा चाहिँ हामी विश्वास।
यो कलिलो उमेरमा चाहिँ तपाईँ चाहिँ विद्यार्थीको नेता बनेर हिँडिराख्नु भएको छ। अब म तपाईँलाई थोरै राजनीतितिर पनि लिन चाहन्छु। हाम्रो देशको राजनीतिक अवस्थालाई चाहिँ कसरी निहालिराख्नु भएको छ? तपाईँ त एउटा कोपिला हो, तपाईँले अनुमान गरिराख्नु भएको छ होइन। अब त्यो नेतृत्व सम्हाल्दै इकाइ कमिटी हुँदै अब सोबी सभापतिको उम्मेदवार पनि घोषणा भइसक्नु भएको छ होइन। यदि म तपाईँलाई चाहिँ यो सोबी सभापतिको होइन एकदमै निर्वाचित भइसकेपछि पनि हामी बोलाउँला, कुराकानी गरौँला। यदि यो विषयमा चाहिँ अगाडि बढिरहँदा तपाईँ हाम्रो भविष्य खोज्ने हाम्रा नेताहरूका अवस्थाहरू के छन् जस्तो लाग्छ? देशको राजनीतिलाई कसरी निहालिराख्नु भएको छ?
तपाईँको के हो यस विषयमा मेरो के छ भनेपछि तपाईँको जो नेताहरू हुनुहुन्छ, शीर्ष नेता, मैले नाम लिइनँ, सबै पार्टीमा सबै दलमा उहाँहरूको कहीँ न कहीँ यो व्यवस्था, यो परिवर्तन जो अहिले हामी बोल्न पाइरहेका छौँ, वाक स्वतन्त्रता भन्नुहोस् या सबै संविधान 2072 सालको संविधान, यो सबैमा उहाँहरूको महत्त्वपूर्ण भूमिका छ। हामी उहाँलाई सम्मान गर्छौँ। तर जुन किसिमले अहिले क्रियाकलाप भइरहेको छ, अहिले जो भन्नुहोस् प्रधानमन्त्री हुनुहुन्छ या जो अहिले सत्ता पक्षमा हुनुहुन्छ या अन्य पक्षमा पनि जो हुनुहुन्छ, उहाँहरूबाट जुन क्रियाकलाप भइरहेको छ त्यसले कहीँ न कहीँ जनतामा असन्तुष्टि छ। त्यसै कारण स्वतन्त्रहरू अरू अरूहरू उदाए। र अर्को कुरा बुझ्नुपर्ने कुरा के हो त, जनताले पनि अहिले यो पार्टी त्यो पार्टी भनेर जो जनतामा पनि त्यो भावना छ, त्यो भावना पनि कम हुनु पर्यो। जनताले कसरी मूल्याङ्कन गर्नु पर्यो त, कोसँग वैचारिक श्रेष्ठता छ या एजेन्डा छ, कोसँग चाहिँ आगामी भविष्यको बाटो छ, गन्तव्य छ, होइन, देशको गन्तव्य कोसँग छ त, त्यो बाटो कोसँग छ त, हो त्यो मान्छेलाई दल नहेरिकन त्यो मान्छेलाई चाहिँ हेऱ्यो भने या भनौँ ती मान्छे ती व्यक्तिलाई अझ राम्ररी हेऱ्यो भने चाहिँ अहिलेको जो राजनीति छ, अहिलेको जो डामाडोल भद्रगोल भनौँ न बिचौलियाहरूले सरकारको नेतृत्व त अहिले केपी शर्मा ओली या अरू कसैले गरिरहनु भएको छ, तर उहाँलाई चलाइरहनु भएको बिचौलियाले छ। त्यसकारण यो राजनीतिको अन्त्यका लागि पनि हामी जस्ता क्रान्तिकारीहरू, हामी जस्ता विचार राख्ने मान्छेहरू, हामी जस्ता वैचारिक श्रेष्ठता र एजेन्डामा विश्वास गर्नेहरू यो देशमा उदाउनुपर्छ भन्ने मत चाहिँ मेरो छ।
तपाईँको त्यो कलिलो उमेरबाटको राजनीतिक दृष्टान्त चाहिँ आगामी यात्राको फलदायी रूपमा चाहिँ कसरी लिन सकिन्छ?
अब मैले बारम्बार भन्ने गरेको छु, हामी उमेर भन्दा पनि होइन, उमेर पनि मेरो युवा उमेर हो। अहिले चाहिँ राजनीतिमा युवा आउनुपर्छ भनिरहँदाखेरि म 21 वर्ष
तपाईँहरू जस्ता युवाहरू आउनु पर्यो, उदाउनु पर्यो। तपाईँहरूले समाज रूपान्तरण होइन, समाजको हितमा, समाजको होइन उत्तरदायित्व भूमिका खेल्नु पर्यो।
हो। अहिले जसरी समाजमा भन्ने छ नि होइन, युवाहरू आउनुपर्छ भन्ने छ, अनि म 21 वर्ष 21-22 वर्षको एउटा युवा होइन, तपाईँले भन्नुभयो कलिलो युवा या बुझ्ने युवा, अहिले चाहिँ सोभिउको उम्मेदवार बनिरहँदाखेरि बिबिएस फोर्थ इयरमा म पढि पनि रहेको छु नि त। अहिलेसम्म के थियो त भने चाहिँ त्यहाँ चुनाव लड्नका लागि भर्ना हुने, तर म त पढिरहेको छु नि, म पढिरहने राम्रो मार्क्स चाहिँ पास हुने स्टुडेन्ट पनि हो, रेगुलर स्टुडेन्ट पनि हो। यसो हुँदाखेरि त कहीँ न कहीँ जो राजनीति हुन्थ्यो, अखडा बनाइन्थ्यो क्याम्पसलाई, त्यो पनि त सुधार गर्न सकिन्छ। त्यस कारणले हामी जस्ता युवाहरू भनौँ न, म विकास विष्ट विकल्प मात्र होइन, अन्य साथीहरू पनि जो युवा हुनुहुन्छ, जो परिवर्तन गर्न चाहन्छ, परिवर्तनको पक्षधरमा जो लामबद्ध हुन चाहन्छ, उहाँहरू चाहिँ हरेक क्षेत्रमा चाहिँ हस्तक्षेपकारी भूमिका चाहिँ खेल्नुपर्छ।
तपाईँको नामको पछाडि विकल्प छ, साँच्चीकै परिकल्पना चाहिँ विकल्प यस निर्वाचनले देखाउला भन्नेमा हुनुहुन्छ?
एकदमै म चाहिँ ढुक्क छु। विद्यार्थीहरूले पनि मूल्याङ्कन गरिरहनु भएको छ। मैले विकल्प किन राखेँ त, मेरो नाम भनेपछि मेरा केही साथी सर्कलहरू थिए जसले चाहिँ मेरो चाहिँ क्षमता, वैचारिक कुराहरू यो सबै हेरिसकेपछि साथीहरूले यसको नाम चाहिँ विकल्प राख्नुपर्छ भनिसकेपछि यसको विकास भएको। मलाई के लाग्छ भनेपछि हामीले जुन काम गरेका छौँ, कर्म गरेका छौँ, जुन व्यवहार छ हाम्रो, जुन आचरण छ, जुन सिद्धान्त या चाहिँ क्रान्तिकारी विचारधारा, परिवर्तनकारी भनौँ न, क्रान्तिकारी भन्यो भने फेरि गलत बुझ्छन्। क्रान्तिकारीको अर्थ के हो? परिवर्तन, परिवर्तन खोज्ने, नयाँ चिज खोज्ने हो। त्यो नयाँ चिज खोज्ने, नयाँ चिज गर्ने जुन हुटुटी छ त्यस कारणले पनि हाम्रो चाहिँ भनौँ न यो चाहिँ अनुमोदन गरिदिन्छन् विद्यार्थीले भन्ने मेरो विश्वास छ।
गुणस्तरीय शिक्षा आजको आवश्यकतामा भूमिका कसरी खेल्नु पर्ला जस्तो लाग्छ?
मैले भने हाम्रो शिक्षा विभिन्न क्रान्तिहरू पनि भए होइन, यो शिक्षा भएन, अलिकति चाहिँ जनवादी शिक्षा भनेर हाम्रै पार्टी सङ्गठनहरूले पनि ल्यायो। अब गुणस्तरीय शिक्षाको मापदण्ड चाहिँ के हुनुपर्छ भनेपछि जसरी अहिले पढिरहेको छौँ, मार्क्स चाहिँ 90% ल्याउने चाहिँ अब्बल, फेरि 40% ल्याउने अनब्बल भन्ने चाहिँ हुनु हुँदैन। कुरा के गर्नुपर्छ त, जो यो शिक्षा छ यसलाई व्यवहारिक गर्नु पर्यो। व्यवहारिक गर्नका लागि के गर्नु, मैले अघि भने जस्तै स्किल सिकाउनु पर्यो नि त विद्यार्थीहरूलाई। जस्तो कम्प्युटर भनेको यो हो भनेर भएन होइन, कम्प्युटर चलाउन दिनु पर्यो होइन, माइक्रोफोन भनेको यो भन्नु पर्यो, समात्न दिनु पर्यो होइन, बोल्ने कुरा यो भन्नु भएन, बोल्न दिनु पर्यो। यी सबै कुरा प्र्याक्टिकल गर्दा, जस्तो कृषि क्षेत्रमा पनि हलो भने यो हो भनेर भन्ने मात्रै होइन, जोत्न दिनु पर्यो, ट्र्याक्टर लगाउनु पर्यो। हो यसलाई जो शिक्षा छ यसलाई व्यवहारिकतासँग जोड्यो भने चाहिँ साँच्चै गुणस्तरीय शिक्षा हामी प्राप्त गर्न सक्छौँ।
हुन्छ, अन्तिममा छौँ हामी। यो टेलिभिजन हेरिराख्नुभएका अर्थात् विभिन्न सामाजिक सञ्जाल मार्फत तपाईँ र हामीलाई निहालिराख्नुभएका दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ र तपाईँ अब सोभियो निर्वाचनको होइन सभापतिको उम्मेदवार भइरहँदा तपाईँलाई मत हाल्न अर्थात् हाल्नुहुने अर्थात् नहाल्नुहुने ती व्यक्तिहरूलाई चाहिँ के आग्रह गर्न चाहनुहुन्छ?
अब चैत्र 5 गते स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुँदैछ। त्यो निर्वाचनमा अघि मैले भने जस्तै मैले पनि उम्मेदवारी दिइसकेँ, पार्टी सङ्गठन सबैले सर्वसम्मत ढङ्गले मेरो उम्मेदवारी घोषणा गरि नै सके। त्यसकारण आम विद्यार्थी साथीहरूलाई जो हुनुहुन्छ बाहिर पनि भित्र पनि, जो मतदान गर्न सक्नुहुन्न, अन्य क्याम्पसमा पढ्नुहुन्छ, अन्य क्षेत्रमा हुनुहुन्छ, उहाँले चाहिँ एकचोटि परिवर्तनका लागि, नयाँ कुराको सुरुवातका लागि आफ्नो ठाउँबाट सामाजिक सञ्जाल होस् या अन्य ठाउँबाट आफ्नो ढङ्गले सपोर्ट गरिदिनु होला भने, र जो क्याम्पसमा हुनुहुन्छ, जसले मलाई निहाल्नु भएको छ, जसले मलाई चिन्नु भएको छ या चिन्नु भएको छैन भने पनि विकास विष्टले के गर्यो या अखिल क्रान्तिकारी ऐश्वर्या क्याम्पस कमिटीले के गर्यो भन्ने कुरालाई मूल्याङ्कन गरेर र हाम्रा विचारलाई, हाम्रा एजेन्डालाई चाहिँ हेरेर हाम्रा एजेन्डा मन पर्यो भने या भनौँ हाम्रा एजेन्डा चाहिँ उत्कृष्ट लाग्यो भने र हामी उत्कृष्ट नै छौँ भन्ने हाम्रो विश्वास त छ, तर पनि तपाईँहरूले ती एजेन्डालाई हेरेर आम अहिलेको निर्णय जो स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुँदैछ यसले एउटा सन्देश पनि दिनु छ। त्यसकारण एउटा नयाँ सन्देशका लागि, एउटा नयाँ चिज दिनका लागि ऐश्वर्या मल्टिपल क्याम्पसबाट तपाईँहरू सम्पूर्ण विद्यार्थीहरूले यो परिवर्तनको मार्गमा हिँडेर मेरो टिमलाई, विकास विष्ट विकल्प नेतृत्वको टिमलाई विजय गराइदिनु होला भन्न चाहन्छु।
हस्, यतिखेर हामीसँग प्रत्यक्ष कुराकानीमा रहनुभएको थियो ऐश्वर्य बहुमुखी क्याम्पस कैलालीबाट सोभियो निर्वाचनका प्रत्यक्ष उम्मेद्वार, सोभियो सभापतिका उम्मेद्वार रहनुभएका अखिल क्रान्तिकारीबाट विकास विष्ट विकल्पसँग बहस गरेका छौँ। उहाँले हाम्रो स्टुडियोमा आएर कुराकानी गरिदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु भने तपाईँको आगामी दिनको सफलताको शुभकामना दिन चाहन्छु। विकास, हस्, धन्यवाद भन्न चाहन्छु।
धन्यवाद यहाँलाई।